भएन नि, हर्क साम्पाङ अलग हो, एउटा युग पुरुष हो होइन, खस्रो मस्रो बोल्ने, वास्तविकता बोल्ने होइन, सत्य त तितो भन्छ नि होइन।
उहुँ, उहुँ, उहुँ,
र उहाँले भन्नु चाहिँ अलिकति घमण्ड, वास्तवमा भन्यो भने हर्क साम्पाङ तानाशाही हो।
अँ,
तानाशाही दुई खालको हुन्छ, म एउटा पोलिटिकल स्टुडेन्ट भएर म भन्न चाहन्छु, तानाशाही दुई खालको हुन्छ, एउटा राष्ट्रवादी र समाजको लागि सामाजिक तानाशाही हुन्छ होइन, र एउटा स्वार्थवादी तानाशाही हुन्छ क्या।
अँ, ए हजुर, सामन्ती। उहुँ,
मेरो हर्क साम्पाङ भनेको राष्ट्र र सोसाइटीको लागि चाहिँ तानाशाही गर्नुहुन्छ।
उहुँ, उहुँ,
चिन्डो डाँडा भन्ने कुरा आजभन्दा वर्षौँ, दुई तिन कति सौ वर्ष पुर्खादेखिको त्यो डाँडाको नाम हो क्या, चिन्डो डाँडा हो क्या, त्यहाँ चिन्डो फल्थ्यो।
उहुँ,
तर मेरो हर्क साम्पाङ आइसकेपछि शून्य पारवाङको एउटा ती प्रतिमा बन्नुपर्छ भन्ने एउटा परिकल्पना र एउटा प्रकृतिले र ईश्वरले कसरी जुडायो भन्ने श्रम कसरी गरिन्छ भन्ने कुरा हाम्रो चाहिँ एउटा ऊ हो, स्कुलिङ हो कि।
उहुँ, उहुँ,
त्यही कारण हामी तिनवटा चिज हामीले अँगाल्छौँ, काम खुद गर्ने, म त नेता म त लिडर भनेर ऊ मुख मात्रै होइन नि त, आफू खुद काम गर्ने, काम गराउने र काम गर्ने प्रेरणा दिने आउने बेला त्यो चिज हो हाम्रो चाहिँ।
उहुँ। होइन, त्यो त ठिक छ, ठिक छ। नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता प्रसाद राई र विशेष गरी उहाँ धरानका मेयर हर्क साम्पाङका एक सहयोद्धा अथवा सहयोगी पनि हुनुहुन्छ र काठमाडौँ आएको मौकामा किन आउनुभयो काठमाडौँ, के हुँदैछ धरानमा, यिनै विविध प्रश्नहरू उहाँ समक्ष राख्नेछु। प्रसादजी, यहाँलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ सेवा।
काठमाडौँ आउनुभएछ, खास के को लागि?
हजुर सर,
पारिवारिक काम कि अन्य?
पारिवारिक काम अनि प्लस म यता खेलकुद परिषदमा सानो काम, यो हाम्रो खेलकुद मन्त्रालयमा, र अनि मेरो छोरी अहिले अब्रोड एजुकेसन क्यानाडा जाँदैछ, त्यसको लागि चाहिँ बिदा गर्न पनि आएको, दुईवटा काम लिएर आएको थिएँ सर म।
ए ए तपाईँ खेलाडी पनि?
हजुर, म पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, म मार्सल आर्ट्स कराते।
के खेलाडी सर? मार्शल आर्टको।
हजुर हजुर, म फोर्थ डन, अहिले म धरानमा मैले कोचिङ पनि गरिरहेको छु सर।
ए कुन बेल्ट, कुन? ए फोर्थ दान। ए अहिले उहाँ प्रशिक्षण पनि गराउनुहुन्छ।
हजुर सर, हजुर हजुर हजुर
ए खुसीको कुरो। अहिले के हुँदैछ धरानमा? विशेष गरी तपाईँलाई धरानका मेयर हर्क साम्पाङको सहयात्री, सहयोद्धा, सहयोगी भनेर पनि चिनिनुहुन्छ होइन, के हुँदैछ अहिले धरानमा चाहिँ ठिकै?
हजुर सर, हजुर सर, हजुर सर। धरानमा अहिले त्यही पहिला जस्तै अहिले हामीले श्रम अभियान चलिरहेको छ होइन। प्रत्येक हाम्रो शनिबार त्यही श्रमबार हजारौँको सङ्ख्यामा हामीले धरान बनाउनको लागि पसिना र पाखुराको संयोजनमा हामीले समाज र हाम्रो धरानलाई बनाउन लागि हामी लागि परेका छौँ। र शुक्रबार त्यो सदा चाहिँ हामीले सुधारबार भनेर से नो टु ड्रग्सको कार्यक्रम, बिहिबार सफाइ अभियान होइन। सफाइ अभियानले गर्दाखेरि हाम्रो धरानले जस्तो हिजो अस्ति भर्खरै हाम्रो WHOले होइन हेल्दी सिटीको पनि उपाधि घोषणा गर्नुभयो होइन।
घोषणा गर्नुभयो।
त्यसको श्रेय हाम्रो सफाइ अभियानले पनि ठुलो टेवा पुगेर पनि हामीले त्यो अवार्ड, हामीले त्यो टाइटल पाएको हो। बाँकी त्यस्तै छ हाम्रो।
जस्तै तपाईँहरूले यहाँ श्रमदान गरिरहँदाखेरि 2-2.5 वर्ष जति भइसकिसक्यो श्रमदान लगातार गरिरहेको।
हजुर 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 हजुर
धेरैले भन्छन् कि अब त श्रमदाताहरू पनि अलिकति वाक्क भयो होला होइन, श्रमदान भनेको कहिलेकाहीँ भए राम्रो हुन्थ्यो, तर अब प्रायः जस्तो त्यहाँ दिनै जस्तो हुन्छ, दिनौँ जस्तो हुन्छ।
ए हजुर हजुर
शनिबार त श्रमबार भइहाल्यो, अरू बार पनि चलिरहेकै हुन्छ।
हजुर मङ्गलबार, अहिले मङ्गलबार पनि हामीले चाहिँ कोका अभियान 1 फिनिस गरेर हामीले वर्ल्ड रेकर्ड उसमा पनि हामीले नाम दर्ता गरेर अहिले अभियान 2 कोका खानेपानी अभियान 2 चलाइरहेको छौँ। मुहानबाट हामीले 15 किलोमिटर हामीले पाइप विस्तार गरेर ल्याइसक्यौँ होइन।
दोस्रो
हामीले चाहिँ अहिले चाहिँ हप्तामा दुईपल्ट, मङ्गलबार र शनिबार, शनिबार नभए भने मङ्गलबार,
भनेपछि कोका खानेपानी भाग 2 चाहिँ अब 15 किलोमिटर आइसक्यो,
भाग 2 15 मुहानबाट 15 किलोमिटर हामी राजक्षेत्रमाथि हामीले बाहुनी भिरमा ल्याइसक्यौँ, पानी पनि टेस्ट।
अब कति किलोमिटर बाँकी?
अब 42 किलोमिटर हो होइन, अब त्यही 27 किलोमिटर बाँकी छ।
27 किलोमिटर।
हजुर।
ए
अनि अघिको सवालमा अब श्रमदान गर्दा गर्दा वाक्क भयो भने होइन नि, हिजो मात्रै स्याटरडे थियो, अब 12 गाडी भनेको 12 बस भनेको नर्मल चिज होइन।
त्यहाँ तेलहरू धेरै आउनुभएको थियो।
हजुर, 500 800 टु 1000को बाइक स्कुटीमा प्राइभेट आफ्नो बाइक घोडाको त ऊ नै छैन, झन् गिन्ती छैन होइन। टोटल काउन्ट गरेर 12वटा बस भनेपछि अब त्यो श्रमदाता घटेको होइन, बढ्ने क्रम चाहिँ छ भन्नु पऱ्यो।
ए हजुर, तपाईँहरू निरन्तर त्यहाँ काम गरिरहनु भएको छ, के के हुँदैछ?
हजुर
जस्तै मेयर साहब आउनुभन्दा अगाडि के थियो, मेयर साहब आइसके पछाडि अहिले के के उहाँले नयाँ काम गर्नुभयो होइन?
हजुर
धेरै कुरो त अवगत भएकै कुरो, सामाजिक सञ्जाल मार्फत, विभिन्न समाचारहरू मार्फत होइन जानकारी आइसकेको छ।
हजुर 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 हजुर।
ठ्याक्क तपाईँले सर भन्नुपर्दा मेयर हर्क साम्पाङ आइसके पछाडि त्यहाँ मेन मुख्य कामहरू के के भएका छन्?
मुख्य कुरा त हामी त्यहाँ सबसे पहिला त सामाजिक सचेतना होइन, बौद्धिक सचेतनाको विकास। र हामीले धरानलाई अब मेयर साहब इलेक्टेड भएर आइसकेपछि हामीले अहिले 3 वर्षको रनिङ छ होइन उहाँको कार्यकाल। त्यो अवस्थामा हामीले धरानलाई करोडौँ करोडौँको हामीले श्रमबाट हामीले चाहिँ त्यस्तो संरचना जोडेका छौँ होइन। भन्नै पर्दाखेरि हामीले मेयर साहब जब इलेक्टेड भएपछि हामीले तुरन्तै 1-2 महिनामै हामीले पक्वा खानेपानी आयोजना हामीले सम्पन्न गऱ्यौँ। त्यसपछि हामी फेरि यता खत्रीधारा थुप्रै खोला नालाहरू जोडेर होइन श्रमबाट, र श्रमबाट फेरि लगायत हामीले चाहिँ आर्थिक सहयोगबाट देश विदेशबाट हामीलाई सपोर्ट गरेर हामीले उहाँले पठाएको आर्थिकलाई सही युटिलाइज गरेर धरानको खानेपानी हामीले मा चाहिँ धेरै समस्यालाई चाहिँ समाधान गऱ्यौँ। पूर्ण रूपमा हामीले खानेपानी समाधान गरेको होइन, तर समस्यालाई चाहिँ केही राहत चाहिँ हामीले दिएको छौँ। त्यसै गरी हामीले बिरुवा वृक्षारोपण हामीले 3 वर्षमा 25 लाखभन्दा ज्यादा वृक्षारोपण गऱ्यौँ होइन। अब खाने जलधार एरियामा होइन, निशानेमा हाम्रो आपगाछीमा अब 3 करोडभन्दा ज्यादाको हाम्रो यो के भन्छ गोर्खा वेलफेयर ट्रस्टले हामीलाई सहयोग गर्नुभयो होइन। त्यस्तै तामाखामदेखि लिएर कोकाहाको त 42 किलोमिटर पानी लिएर आइयो 97 डेजमा। सबैले भन्छ 97 डेजमा कोकाहा पानी ल्यायो, त्यो भित्र हामीले धेरै प्राकृतिक बाधा अर्चन अब्सटिकल त थियो नै, तर पनि कतिपय त्यो हाम्रो अभियानमा मानवीय अब्सटिकलहरू पनि आए, त्यो चिजलाई पनि हामी छेड्दै त्यो सम्पन्न गऱ्यौँ होइन। प्लस हामीले अहिले धरानमा श्रम संस्कृति पार्कहरूमा होइन धेरै हामीले त्यो पार्कहरू अहिले हामीले निर्माण गरेका छौँ। त्यो पार्कबाट हाम्रो धरान उपमहानगरपालिकालाई दिनमा महिनामा हजारौँ लाखौँको हामीलाई चाहिँ त्यहाँ के भन्छ इन्कम हामीले स्रोत बनाएको छौँ होइन।
इन्कमहरू।
थुप्रै चिज छ त्यस्तो चिजहरू।
ए।
अरू त्यहाँनिर हामीले अरू भन्दाखेरि हामीले जस्तै हामीले बहुभाषिक पाठशालाहरूको भयो होइन। अनि त्यहाँदेखि अब बजेटको कुरा त हामी कहिले गर्दैनौँ होइन, बजेट त त्यो जसले पनि चलाउँछ। प्लस हामीले यो ऐश्वर्य मार्गमा हामीले श्रमदानबाट अब प्रदेश र प्रदेशले गर्न नसकेको काम पनि हामीले 3-4 पल्ट श्रमबाटै हामीले त्यो बाटोलाई पनि हामीले कम्प्लिट गऱ्यौँ। प्लस हामीले यता धरान 8मा ग्याबिन जाली हामीले 21 लाखको ठेक्का भनेर चाहिँ कुरा चलेको थियो, तर हामीले 3 दिनमै हामीले त्यसलाई पनि श्रमदानबाटै त्यो पनि त्यो ब्रिजलाई पनि हामीले बचाउने काम गऱ्यौँ। धेरै कुरा छन्, अहिले मैले लेखेर पनि साध्य छैन, मैले दिमागमा आएको छैन होइन।
हजुर, जस्तै यो श्रमदानबाट भएको कुराहरू आइरहेकै छ, जानकारी भइरहेकै कुराहरू हुन्।
हजुर
अब त्यहाँनिर गुनासो के छ भने श्रमदानबाट राम्रो काम भइरहेको छ, तर केन्द्रीय बजेट पार्नु सक्नु पर्थ्यो, केन्द्रीय बजेटहरू कम आइराखेको छ कि अथवा पहल कदमी कम भइरहेको छ कि श्रमदानले गर्दाखेरि भन्ने कुरा आइरहेको छ।
ए हजुर सर, ए होइन
के छ त्यो केन्द्रीय योजनाबाट अथवा सरकार मातहतबाट अनि सङ्घीय र प्रदेश सरकारबाट हुने विकासहरूको काम चाहिँ के के भइरहेको छ, बजेटहरू के कस्तो छ त?
एक्ज्याक्ट। अब बजेटहरू केन्द्र र प्रदेशबाट आउने चाहिँ हामीले त्यो फोकस गर्दैनौँ, त्यो पनि हाम्रो एकदमै भइरहेछ। किनभने खानेपानीको हाम्रो त्यो बोर्डिङहरूदेखि लिएर हाम्रो रोडहरू पनि होइन बनिरहेछन् भित्र, त्यो रोड हामीले त्यसरी मिडियामा ब्रोडकास्ट टेलिकास्ट त्यति गर्दैनौँ। तर पनि केन्द्र र प्रदेशमा आएको बजेटलाई पनि हामीले सही टाइममा होइन अब ठेकदारदेखि लिएर सहकार्य गरेर टाइममा हामीले खबरदारी गरेर त्यो काम पनि एकदमै तीव्र गतिमा युद्ध स्तरमा भइरहेछन्। त्यो कोही पनि अब अपोजिसन साथीहरूले त्यो भन्नु उहाँको कर्तव्य हो होइन, त्यो उहाँले भनिरहँदाखेरि हामीले नेगेटिभ लिँदैनौँ पनि। कुनै पनि विरोध गर्छ भने त्यसलाई हामीले मल्टिभिटामिनको रूपमा लिएर हामी अगाडि बढेको होइन। विकास केन्द्रको बजेट परेन भन्ने कुरा होइन, त्यो उहाँले मिडिया मार्फत उहाँले त्यो नदेखेको हामीले प्रचार प्रसार नगरेको मात्रै हो, त्योलाई चाहिँ हामीले अनर्थ लिँदैनौँ। उहाँहरूको आफ्नो कर्तव्य पुरा गरेर विरोध शब्दलाई हामीले त्यसलाई नराम्रो लिँदैनौँ, उहाँको आफ्नो कर्तव्य पुरा गर्नुभएको भन्छु हामी चाहिँ त्यो भन्छ।
भने केन्द्रीय बजेट ए, तर विरोध त थुप्रै आउँछ है अहिले।
विरोध त किन आउँदैन, देशमा नेपालको राजा महाराजाको विरोध गरेर उनीहरूको कमीको निकालेर एउटा होइन हत्या दरबार हत्याकाण्ड जस्तो भयो भने नर्मल नागरिक हामी तपाईँ हाम्रो विरोध त आउँछ नि त। तर
जस्तै तपाईँहरू मेरो हर्क साम्पाङसँग कहिलेदेखि चिनजान हो साथी चाहिँ?
उहाँको पहिला उहाँसँग पहिला सामाजिक अभियान त हुनुहुन्थ्यो होइन, त्यहाँदेखि हामी सामाजिक सञ्जाल मार्फत उहाँको फुल सपोर्ट गर्थ्यौँ उहाँसँग होइन। त्यसो इलेक्टेड भएर आइसकेको 3 वर्षमा हामीले होल टाइमर रूपमा उहाँले
ए, भनेपछि उहाँ मेयर हुनुभन्दा धेरै वर्ष अगाडिदेखि हो?
उहाँको जो 10 वर्षको जो उसको थियो नि जोर्नी थियो नि उहाँको अभियान, त्यसमा सामाजिक सञ्जाल मार्फत हामी फुल सपोर्टर हो होइन। इलेक्टेड भइसकेपछि पनि अहिले होल टाइमर रूपमा उहाँले चलाएको अभियानलाई हामीले पदचाप गरेको अवस्था हो।
तर त्यति बेला सङ्घर्षको पिरियडमा जो जो तपाईँहरू टिम हुनुहुन्थ्यो, सहयोद्धा हुनुहुन्थ्यो, तर केही सहयोद्धाहरू चाहिँ आज असन्तुष्ट भएर छुट्टियो अरे भन्ने कुरोमा आउँछन् कि?
हजुर। ए यस्तो छ फेरि मेरो हर्क साम्पाङको नेतृत्वमा मान्छे यस्तो हुन्छ कि सत्यवादी हुनु पर्यो होइन, जो मनभित्र छ त्यो बोल्ने हो, जो बोल्यो त्यो ग्राउन्डमा काम गर्ने हो।
ए।
हाम्रो चाहिँ फेरि सिद्धान्त यस्तो छ, काम खुद गर्ने काम गराउने, काम गर्ने प्रेरणा दिने। इक्जाम्पल के गर्छ भने हामी खुद काम गर्छौँ, त्यो आसन र भाषणमा हामी उ गर्दैनौँ कहिले पनि, विश्वास गर्दैनौँ। मेरोहरूको हाम्रो सिद्धान्त त्यो चल्दैन, चिप्लो चाप्लो हाम्रो चल्दैन, खस्रो एकदम होइन, जो छ त्यो सत्यवादी, कालोले कालो एकदम सत्यवादी हो।
उहाँको सिद्धान्त चाहिँ कसैलाई ज्यू ज्यू हजुर हजुर नभन्ने।
काम खुद गर्ने, आफू हात लगाएर काम गर्ने, काम गराउने भनेको नेतृत्व हुनु पऱ्यो होइन। र काम गर्ने प्रेरणा दिने भनेको मतलब हामीभन्दा सानो सानो नानीहरू 12-13 वर्षको स्कुलको नानीहरू हामी जस्तै अभियानमा बोलाउँछौँ, वृक्षारोपणमा श्रमदानमा बोलाउँछौँ, ऊ आएर काम गर्नु जरुरी छैन। श्रम कसरी गरिन्छ भन्ने कुरा हाम्रो चाहिँ एउटा ऊ हो, स्कुलिङ हो कि। त्यही कारण हामी तिनवटा चिज हामीले अँगाल्छौँ, काम खुद गर्ने, म त नेता म त लिडर भनेर ऊ मुख मात्रै होइन नि त, आफू खुद काम गर्ने, काम गराउने र काम गर्ने प्रेरणा दिने आउने बेला त्यो चिज हो हाम्रो चाहिँ।
होइन, त्यो त ठिक छ, ठिक छ सर, किनभने
र जो काम पनि गर्दैन र काम गर्ने ऊ पनि गर्दैन गराउँदैन भन्ने त्यो मान्छे असन्तुष्टि हो कि त्यो साथीहरू चाहिँ।
ठिक छ, तोरी पेलेर तेल निस्किन्छ, तेल भनेको अमूल्य चिज हो।
एक्ज्याक्ट, हजुर
तर जो तोरी पेल्दाखेरि पिना निस्किन्छ, पिनालाई फाल्दै जाने अनि तपाईँको तेल फिल्टर गरेर राख्ने भन्दा पनि त्यो ठिक छ, अन्तिममा राम्रो चिज चाहिँ आयो।
अँ
तर अहिले हुल देखाउने, एउटा जमात देखाउने चलन पनि छ, फल्नाको समर्थनमा, फल्नाको टिममा, फल्ना पक्षमा कति जमात छ त भनेर मान्छेले मूल्याङ्कन गर्ने हुन्छन्।
हजुर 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 सर हजुर।
त्यसो गर्दाखेरि त्यो पिनालाई पनि देखाउनु पाए हुन्थ्यो भन्ने।
ए यस्तो पिना भनेको त हामी फेरि पिनालाई पनि हामीलाई युज गर्नुपर्छ, हामीलाई पिना पनि जरुरी छ, त्यो कुनै काम लाग्छ होइन। कोही मान्छे टुटेर फुटेर जान्छ भने उसलाई हामी नराम्रो भनौँ न होइन, उसको आफ्नो स्वेच्छा सम्हालेको छौँ।
अनि उहाँहरूलाई पनि सम्हालेर समेटेर लानु पाए।
अनि मान्छेले ज्यादा मास देखाउने भन्ने कुरा आयो नि, अरूले मास कसरी देखाउँछ भन्ने कुरा सबैले छर्लङ्ग थाहा छ, कसरी लाभ लोभ लालच देखाएर होइन, पैसा दिएर बाइकमा तेल हालेर के हालेर होइन, त्यो भएकै कुरा हो। तर हाम्रो चाहिँ स्वेच्छाले हुन्छ।
सही छ। जस्तै नि सर नि, जस्तै सामाजिक सञ्जालमा मेयर हर्क साम्पाङलाई हेर्दाखेरि एकदमै घमण्डी जस्तो होइन, उहाँको बोली, उहाँको हावभाव, स्ट्याटसहरू त्यस्तै तरिका आउँछ कि होइन, प्याच्च प्याच्च भन्ने त्यो देखिन्छ धेरै।
हजुर हजुर, एकदम सही, एकदम सही।
र त्यही स्ट्याटस हेरेर, फेसबुक हेरेर मान्छेले जज गर्ने गर्छ, मूल्याङ्कन गर्छ, ए हर्क साम्पाङ त एकदम घमण्डी रहेछ, कसैले नटेर्ने रहेछ, कसैलाई नगन्ने रहेछ, आफै एक्लै मात्रै अगाडि बढ्न खोज्ने एकल काँटे रहेछ भनेर त्यस्तो आरोप लगाउँछन् उहाँको फेसबुक हेरेर चाहिँ।
हजुर, कस्तो दामी सवाल। हजुर
अब उहाँलाई तपाईँ धेरै वर्षदेखि चिन्नुहुन्छ, सँगै हिँड्नुहुन्छ, सँगै खानुहुन्छ, उहाँ वास्तवमा कस्तो त्यो फेसबुकमा देखिए जस्तै हो कि फरक हुनुहुन्छ?
हजुर हजुर हजुर, केही मात्र फरक पनि हो, तर तपाईँको सवाल एकदम म सेलेक्ट गर्न चाहन्छु। के भने अरू नेता जस्तै चिप्लो र चाप्लो अनि अरूको भरमा बडीगार्ड लिएर होइन हिँड्ने भन्ने त त्यो अलग के ऊ भएन नि। हर्क साम्पाङ अलग हो, एउटा युग पुरुष हो होइन, खस्रो मस्रो बोल्ने, वास्तविकता बोल्ने होइन, सत्य त तितो भन्छ नि होइन। र उहाँले भन्नु चाहिँ अलिकति घमण्ड, वास्तवमा भन्यो भने हर्क साम्पाङ तानाशाही हो। तानाशाही दुई खालको हुन्छ, म एउटा पोलिटिकल स्टुडेन्ट भएर म भन्न चाहन्छु, तानाशाही दुई खालको हुन्छ, एउटा राष्ट्रवादी र समाजको लागि सामाजिक तानाशाही हुन्छ होइन, र एउटा स्वार्थवादी तानाशाही हुन्छ क्या।
ए हजुर, सामन्ती।
मेरो हर्क साम्पाङ भनेको राष्ट्र र सोसाइटीको लागि चाहिँ तानाशाही गर्नुहुन्छ। त्यो तानाशाही गर्ने मान्छेलाई सबै पब्लिकले सपोर्ट गर्छ, त्यो हो।
ए
र डिसिजन मेकर हो नि त उहाँ, त डिसिजन मेकर हो। त्यो भएर चाहिँ कतिपय मान्छेलाई चाहिँ अब त्यो नराम्रो लाग्न सक्छ।
ए
कुनै पनि काम गर्नलाई फाइनल डिसिजन त मेकर हुनु पऱ्यो नि त होइन, एउटा फोर्सफुली काम गर्नु पऱ्यो होइन। तर एउटा कुरा फेरि उहाँमा एउटा गुण छ, मिलिट्री लिडरसिप पनि छ कि।
ए
र मिलिट्री लिडरसिपमा के हुन्छ भने, म पनि एउटा मिलिट्री लिडर पनि हो होइन, मेरो अब हुन त आफ्नो बढाइचढाइ छ। मिलिट्री लिडरसिपमा के हुन्छ भने सत्यताको लागि लड्दाखेरि त्यो कुनै एउटा रुमभित्र मिलिटेन्ट छ भने उसले एटम के अरे एउटा टाइम बम लिएर गोली मतलब फायर गर्नुको लागि चाहिँ टिगरमा हात छ भने पनि सत्यताको लागि भित्र घुसाउनुपर्छ क्या मान्छे, र घुस्नुपर्छ आफू। त्यो भएर पनि मेयरहरूको सामान्य like as a military leadership पनि छ उहाँको कि। तर मान्छेले के सोच्छ, ज्यू ज्यू हजुर मात्रै गर्ने होइन, अरू कुरा कोही आफ्नो स्वार्थको लागि कोही आएर चाहिँ सपोर्ट गरे जस्तो गर्ने, अन्तखेरि चाहिँ कोही आफ्नो स्वार्थको लागि के पाउनुको लागि आउँछ भने त्यो मान्छेहरू आफै साइड हुन्छन् कि। त्यो हो
जस्तै मेरो हर्क साम्पाङको लागि अहिले धरानभित्रै पनि असन्तुष्ट छन् भन्ने बाहिर हल्ला सुनिन्छ, तपाईँ धरानकै हुनुहुन्छ, के छ त्यो धरानको माहौल चाहिँ?
एकदम। हजुर
कतिपयले हामीलाई सुनाउँछन् क्या धरानभित्रैकै स्थानीयहरू पनि, धरानका वासीहरू पनि मेयर साम्पाङसँग असन्तुष्ट छन्, रुष्ट छन् भन्छन्, के हो?
हजुर, यस्तो नि, एउटा घर परिवारमा त अलिकति सदस्यमा त ठासठुस हुन्छ होइन, तर त्यत्रो अब पब्लिक धरान पब्लिक कोही कोही मान्छेलाई मनमा दुखेछ त होला, तर पनि केही समयको लागि होइन। कोही मान्छे यस्तो पनि भेटिन्छ, कोही बाहिरबाट चाहिँ विरोध गर्नु त भित्र मनले चाहिँ as a Harka Sampang is good भन्ने मान्छे साथी पनि भेटिन्छन् कि। पार्टी कति कार्यकर्ता साथीहरू मसँग हामीसँग सहकार्यमा छन् होइन, हामीसँग एकदम मिल्ने साथी सहकर्मी हाम्रो समकालीन साथीहरू छ। हामी पार्टीको कोही हौँ तर पनि भित्री रूपमा चाहिँ उहाँले गरेको काम राम्रो भन्ने साथीहरू पनि छन् कि, र कति छन् त।
किन त्यहाँ पार्टीका पनि त छन्।
तर संसारमा महापुरुषहरूको पनि विरोध हुन्छ कि। मेरोहरूको सबै एउटा युग पुरुष हो होइन, उहाँको पनि विरोधी हुनु हुँदैन। हामी विरोधी भन्दैनौँ न, हामी कहिले पनि हामी विरोधी, हामी त मेयरहरूको सामग्रिक सिद्धान्तमा, हाम्रो सिद्धान्तमा के छ भने विरोधी त हाम्रो त इन्डिया चाइना विकसित कन्ट्री हो कि, उनीहरूको बराबर हामी चाहिँ हुनुपर्छ भनेर चाहिँ हामी अगेन्स्ट हो कि। हाम्रो कुनै पार्टीको साथीहरू, कुनै पार्टी नेपालभित्रको पार्टीको साथीहरू हाम्रो विरोधी पनि होइन, र उहाँले गरेको विरोधलाई हामीले कहिले पनि त्यसलाई नेगेटिभ लिँदैनौँ, एउटा मल्टिभिटामिनको रूपमा र उहाँको सजेस्टको रूपमा लिएर चाहिँ हामी अगाडि बढेको अवस्था हो। अनि बाँकी धरानमा कोही अलिकति दुखी छ, रुष्ट छ भन्ने कुरा हजारमा एक दुईजना हुनुलाई त हामी नराम्रो लिँदैनौँ, तर कुनै दिन हाम्रो सिद्धान्तमा आउँछन् भन्ने कुरा हामी आशावादी पनि छौँ सर।
होइन, उहाँहरूले विरोध के को लागि गर्नुहुन्छ होला?
हजुर
तपाईँले भन्नुभयो मेयर साहबले राम्रै काम गरिरहनु भएको छ, बाहिर पनि त्यही आएको छ, आउट पनि हेर्दा पनि नतिजा पनि देखिन्छ होइन, उहाँले राम्रो काम गर्नुभएको छ, देश र समाजको निम्ति भ्रष्टाचार रहित होइन, एकदमै राम्रो तरिकाले काम गरिरहनु भएको छ।
हजुर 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 एक्ज्याक्ट हजुर हजुर।
यति गर्दा गर्दा पनि विरोध चाहिँ के को लागि भन्ने भन्छ नि त।
विरोध यस्तो नि त, तपाईँले ठ्याक्कै भन्दाखेरि कुनै पार्टीलाई म घोच्न चाहदिनँ। कतिपय साथीहरूले कुनै पार्टीमा आबद्ध, कुनै संस्थामा, सबै मान्छे प्रत्येक व्यक्ति प्रत्येक मनुष्य कुनै सङ्घ संस्थामा हामी आबद्ध हुन्छौँ होइन। त्यो प्रत्येक सङ्घ संस्थाको विधानहरू उनीहरूको कहिले पनि सिद्धान्तहरू गलत हुँदैन, तर एउटा व्यक्ति नराम्रो हो नि त। त्यो व्यक्तिले आफ्नो रोजीरोटी चलाउन होस् या त आफ्नो कोही प्राप्तिको लागि कसैले चाहिँ उसलाई परिचालन गरेको या कसैले अर्डर दिएको छ भने त्यो अर्डरलाई चाहिँ उसले फलो गरेको मात्रै हो। त्यो अर्डर फलो गरेर चाहिँ विरोधको शब्द बोलेको मात्रै हो, तर अनर्थ लिनु पनि हुँदैन, त्यो भन्न चाहन्छु।
हजुर, त्यहाँ त अहिले विशेष गरी शोभायात्रा भनेर पनि एउटा मान्छे टोन बनाइरहन्छन् क्या, जसरी उहाँलाई आरोप लगाएर समाचार लेखियो होइन, नक्कली माओवादी बनेर चाहिँ चन्दाको धन्दा गर्थे भनेर केही समय अगाडि न्युज आएको थियो।
हजुर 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 ए हजुर
हुन त त्यो अहिले प्रमाणित भएको समाचार आएन, थप समाचार आएन होइन।
हजुर हजुर
अब सायद त्यो प्रमाण भए ल्याउनुहुन्थ्यो होला, प्रमाण थिएन र नै नल्याएको होला या के हो होइन।
हजुर हजुर
हुन त पछिबाट चाहिँ विभिन्न चाहिँ छानबिन समितिहरू गठन गरियो अरे, पत्रकारमाथि धाकधम्की गरेकोमा भन्ने समाचारहरू आयो बरु होइन।
हजुर हजुर यो विषयमा म बोल्न चाहन्न, किन कतिपय कुराहरू कहाँ के बोल्नुपर्ने कुरा मान मर्यादा हामीमा थाहा छ होइन।
यो विषयमा चाहिँ के भन्नुहुन्छ त?
कोही मान्छेले के सोध्यो के भन्दैमा बिना अर्थ बिना प्रमाण बोल्नु हुँदैन। म तपाईँले गरेको सवालमा म यसको एन्सर र उत्तर दिन चाहन्न, किनभने कतिपय कुरा आफ्नो व्यक्तिगत उहाँले आफै एन्सर दिनुहुन्छ होइन। कसले चाहिँ के गठन गर्यो के नक्कली भन्ने कुरामा म त्यसको बारेमा चाहिँ बोल्न चाहन्न।
होइन, यो त मैले उहाँलाई मेयर साहबलाई पनि प्रश्न गरेको छु उहाँकै कार्यकक्षमा गएर होइन, अनि उहाँले दिइसक्नुभयो, त्यही पनि तपाईँले बुझेको चाहिँ के हो भन्ने कुरा मात्रै हो।
हजुर, यसको जवाफहरू उहाँको त तपाईँले गर्नुभएको छ हजुर। त्यो बुझेको मैले के हो भने जति पनि जो पनि आरोप प्रत्यारोप लाग्छ त्यो आफ्नो धरातलमा उभिएर लाउनु भएको होला, कसैले पनि नाम लिन चाहन्न होइन। उहाँको कर्तव्य हो, कर्तव्य पालन गर्नुपर्छ सबैले होइन। र कर्तव्य मैले कहाँ पालन गरेँ र राष्ट्र र समाजको लागि मेरो कति उत्तरदायित्व भन्ने कुरा आफूमा चाहिँ हुनुपर्छ। मान्छेले सब चिज पद पनि हुँदैन होइन, कुनै पनि चिज आफ्नो पदलाई आफ्नो जनरल अथोरिटी हुन्छ नि त, एउटा जुनियर सिटिजनदेखि सिनियर सिटिजनसम्मको एउटा आफ्नो एउटा जनरल अथोरिटी हुन्छ, त्यो अथोरिटी जसले मिसयुज गर्छ आफै पतन भइन्छ। म चाहिँ त्यो मान्यता हो, किनभने म एउटा लिडरसिपको एउटा टिमवर्क र टिम बिल्डिङको कुरा गर्दाखेरि जुनियर सिनियर त्यहाँ हुन्छ नि होइन, तर जुनियर्सले चाहिँ मान मर्यादा कति राखेर बोल्नुपर्ने भन्ने कुरा आफूले नै सोच विचार गर्नुपर्छ भन्ने चाहन्छु म। र कसैलाई यो प्रतिमा म आरोप पनि लाउँदिनँ र सही भन्न पनि चाहन्न, त्यो हो मेरो चाहिँ।
अब तपाईँहरूको टिम कसरी अगाडि बढ्छ त?
हाम्रो टिम एकदम वास्तवमा हामी टिम भन्दा पनि जनताको टिम हो होइन, पब्लिकले जे जस्तो मार्गदर्शन दिन्छ त्यही अनुसार हाम्रो बढिरहेको छ अहिले।
ठोस कुनै योजना छ अगाडि बढ्ने?
ठोस योजना छ अब, किनभने अब हामीले यो समाज विकृति विसङ्गतिको विरुद्धमा हामी होइन हामी अगाडि बढिरहेछौँ। मेरो हर्क साम्पाङको अब सिद्धान्त छ, प्रकृति, संस्कृति, प्रविधि, तिनवटा हामीले सिद्धान्तले अगाडि बढिरहेछौँ होइन। त्यसले चाहिँ हामीले चाहिँ अब यसले मूर्त रूप पाउने नै छ र हामी मूर्त रूप बनाउने पनि छौँ भने हामी एकदमै लागि परेको छौँ सर यसमा।
जस्तै मेयर साहबको टिममा सल्लाहकारको कमी भयो, अलिकति बौद्धिक व्यक्तित्वहरूको इन्ट्री कम भयो, जे जे चाहिँ आलाकाचार हुनुहुन्छ भन्छन् क्या।
हजुर हजुर। ए हिजोको दिनमा ठुल्ठुलो पार्टीहरूको पनि दुई चारजना मिलेर बसेर सङ्गठन विस्तार गरेर आज हजारौँ लाखौँमा छन् होइन। त्यो त कुनै पनि 10 कदम माथि सिँढी जानुको लागि त फर्स्ट स्टेप आफ्नो पाइला त चाल्नुपर्छ नि त होइन। यो त फर्स्ट हाम्रो सिँढी हो नि त। अहिले नै हामीले बौद्धिक छ के छ भन्ने कुरामा त्यो विरोध गर्नु त हामीलाई डिमोरलाइज गराउनु हो। को चाहिँ छैन बौद्धिक होइन। हिजोको दिनमा पार्टीमा भएको साथीहरू चाहिँ के त्यति साह्रो एकैचोटि उहाँहरू पनि त त्यो ठाउँमा पुगेको होइन नि त होइन। कुनै पनि हजारौँ स्टेप हामीले दूरी पार गर्नुको लागि त फर्स्ट स्टेप त चाल्नुपर्छ नि त होइन। हाम्रो फर्स्ट स्टेप हो। धेरै हाम्रो कम्पोनेन्टहरू रेडी हुन्छन् होइन, धेरै कम्पोनेन्टहरूसँग हामी अगाडि बढिरहेको छौँ अहिले।
अब तत्कालको योजना चाहिँ के छ त?
अब तत्कालीन योजना त हाम्रो त्यही हो, अब हाम्रो देशैभरि हाम्रो श्रम संस्कृतिको एउटा सिद्धान्त लन्च गर्ने होइन। बाँकी हाम्रो इन्टरनल रूपमा कतिपय कुराहरू होइन भन्नु नमिल्ने पनि हुन्छ, हाम्रो एक्सर्साइज चलिरहेछ होइन, त्यो चिजहरू छन्।
भन्न नमिल्ने खुला। अन्तिममा यो सुम्निमा पारवाङको प्रतिमा स्थापनाको के हुँदैछ, प्रयास कहाँ पुग्यो?
हजुर। शून्य पारुङ प्रतिष्ठानको हाम्रो प्रतिमाको अहिले सहयोग जुटिरहेछ होइन।
जग्गा खरिद गरिसकियो?
जग्गा कम्प्लिट हुन लाग्यो, केही अब पर्सेन्ट छ, 9-10% बाँकी छ।
ए,
अब केही समय चाहिँ अब यो नयाँ सालभन्दा पहिले नै हाम्रो चाहिँ काम त्यहाँ सुरु हुन्छ भन्ने चाहिँ अब हाम्रो त्यहाँको मेम्बरहरूले हामीलाई चाहिँ दिनुभएको छ।
अब त्यो मेयर साहबको कार्यकालमै सक्नु पर्यो। मेयर साहबको कार्यकाल सकिएपछि त फेरि त्यहाँ विरोध होला, के के समस्याहरू आउला होइन?
एउटा कुरा यस्तो नि, यस्तो बुझ्नु पऱ्यो नि त, यो देशमा मेयर हर्क साम्पाङ एउटा छैन होइन। यो देशमा मेयर हर्क साम्पाङ जस्तो थुप्रै व्यक्तिहरू जन्म भइसकेको छ, त्यो चिज बुझ्नु पऱ्यो मान्छेले है।
होइन, मेयर साहबको कुर्सीमा अर्को मेयर आइसकेपछि त फेरि विभिन्न कानुनी समस्या देखाउला।
होइन, आज त प्रत्येक नागरिक हर्क साम्पाङ हुन् होइन, हर्क साम्पाङ एउटा माध्यम हो होइन। त्यो सोच्नु भएन कि म हर्क साम्पाङ भोलि कुर्सी भनेर त्यो एउटा नेपालको इतिहासको एउटा सम्पदा बन्दै गर्दाखेरि त्यो तुइन्छ भन्ने कुरा त्यो गलत हो होइन। लाखौँ हजारौँ हर्क साम्पाङको उदय भइसकेको छ यो देशमा, त्यो भन्न चाहन्छु। यो मेरो थ्रेट होइन होइन, यो चाहिँ एकदम लेखेर लाग्दा पनि हुन्छ र यो सोच्दा पनि हुन्छ। मेयर हर्क साम्पाङ मेयरबाट हटिसकेपछि यो चाहिँ सक्सेस हुँदैन भन्ने कुरा गलत हो, किनभने इतिहासले पनि दिँदैन र एउटा प्रकृतिले पनि उ गर्दैन। किनभने एउटा कुरा जान्न चाहन्छु, चिन्नो डाँडा भन्ने कुरा आजभन्दा वर्षौँ 2-3 कति सौ वर्ष पुर्खादेखिको त्यो डाँडाको नाम हो क्या, चिन्नो डाँडा हो क्या, त्यहाँ चिन्नो फल थियो। तर मेयर हर्क साम्पाङ आइसकेपछि शून्य पारुहाङको एउटा ती प्रतिमा बन्नुपर्छ भन्ने एउटा परिकल्पना र एउटा प्रकृतिले र ईश्वरले कसरी जुडायो भन्ने कुरा हो कि त्यो चिन्नो डाँडामै शून्य पारुहाङको त्यो प्रतिमा बन्नुपर्ने रहेछ भन्ने कुरा त्यो आजभन्दा 200-300 वर्ष पहिला नै त्यो चिजले चाहिँ उ भइसकेको रहेछ क्या है।
चिन्डो फलेर।
यो त एउटा हुन त इमोसनल कुरा हो होइन, त्यो पनि बुझ्नुपर्छ हामीले होइन।
हस्, thank you सर।
ल हस्।